Hello guys, welcome to my new vlog. सबैजनालाई नमस्ते।
नमस्ते।
अनि त्यस्तै हो, फाइनली हाम्रो 5 महिनापछि चाहिँ भ्लग आइसक्यो। हाम्रो योभन्दा 5 महिना अगाडि चाहिँ हाम्रो भ्लग आएको थियो, लास्ट भ्लग। त्यसपछि चाहिँ हाम्रो स्कुलमा मोबाइल ल्याउनु नपाउने भएर चाहिँ
क्षमा चाहन्छु।
होइन क्या, फेरि नयाँ भ्लग हामीले आज चाहिँ एउटा प्रोग्राम छ,
केही समय हराएको थिएँ।
प्रोग्राम स्पेसल भएर
पनि त्यही भएर भिडियो गरेको।
यस्तो इङ्ग्लिस सिकाइदियो कि।
त्यही हो गाइस, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैले धेरै माया गरिदिनु भएको छ होइन। फाइनली मेरो च्यानलमा 1K subscriber चाहिँ पुगिसकेको छ होइन। सबैलाई धेरै धेरै माया, अनि त्यही हो।
सब्सक्राइब गरिदिनु।
पुरस्कारको प्रतीक्षामा हुनुहुन्छ। सबैजनालाई म स्वागत गर्दै स्वागत स्वागत स्वागत, धन्यवाद।
ताली
धन्यवाद धरालाई धन्यवाद। उहाँले आफ्नो सार्वजनिक भनाइ राखेर यहाँ तपाईँहरू बिचबाट बिदा भइसक्नु भएको छ।
हो, सर्च गर न, बन्द न, अलिकति उज्याउ न। यहाँ सर्च हान, मिस्टर सबिन भ्लग एमआर, अलिक ठुलो हान त, ठुलो हान,
के अरे?
एनआर
सबै ठुलो हान न।
एनआर।
एमआर स्पेस सबिन,
धन्यवाद म्यामलाई।
हेरी चाहिँ।
ल ल, सब्सक्राइबर।
अलिक तल, अलिक तल,
ए, म त झन्डै ढलेँ।
अझै तल।
अझ तल छ।
मेरो पनि छ, मेरो पनि छ, मेरो पनि छ मिलाएर।
हो, उयो हो, उयो हो, उयोले हेरेको नि, उयो भिडियो उयो हो कि हो, यो ठिक छ त।
सब्सक्राइब गर्छु यहाँ।
कति सब्सक्राइबर हेरौँ न,
नेट पनि त्यसै हेराउँदा जस्तो छ। अब सब्सक्राइबर
सब्सक्राइबै गरे होइन,
11।
1.1K।
अब हामी
वान भने 100 रहेछ।
अतिरिक्त क्रियाकलाप, विभिन्न विधामा अतिरिक्त क्रियाकलापहरू भएका थिए, जसमा रङ्गोली
भ्लग हेर न, हाम्रो कति पुरानो छ भ्लग।
हाम्रो 150 हो सब्सक्राइबर।
प्रतियोगितादेखि
ओ म उठ्दिउँ।
113 पुगेर रहेछ।
के अरे कुखुरा दौड, धोक्रो दौड, चम्चा भिच्चा, धोक्रो दौड लगायत
लिएर जिबोर्ड तान के भाइ एउटा।
आयु।
विभिन्न किसिमका अतिरिक्त क्रियाकलापहरू झम्टो फुटाउने
यहाँ देखो के।
यति कमेडी छ यार, कसम भने।
यस्ता भएका थिए र पुरस्कारका लागि मोहन सर र रोहित सरले, राजेन्द्र सरले यो पुरस्कारलाई सहज गरिदिनु होला।
हाम्रो स्कुलको सबभन्दा डन चाहिँ हो। हेर त, यता हेर त, डन के छ? डन तिम्रो हाइट कति हो भन त? रोने भिडियो गर्दा यसको मेरो हाइट नपाउँ।
यो हाम्रो कपी कलम मिलाएर राखिदिनु होला।
ल त गाइस, हाम्रो चाहिँ यहाँ हाइट प्रतियोगिता भइरहेको छ र हाइट प्रतियोगितामा चाहिँ हाम्रो भाग लिने व्यक्तिहरू सबिन धिताल र धनुष।
र त्यसै गरी अन्तिममा
सबसे ठुलो चाहिँ हाम्रो धनुषले जित्नु भएको छ यो स्वर्ण पदक।
स्वागत गरिदिनु, के अरे सम्मान गरिदिनु हुन आदरणीय साहेब र ध्रुवकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र पुरस्कार दिइदिनु हुन विद्यालय समितिका आदरणीय दिनेश तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँलाई मेनी मेनी कङ्ग्रेचुलेसन। अहिले म खतरा बोल्दैछु। ल गाइस, फेरि पनि आयो हाम्रो न्यू ब्लगमा। अब गाइस, आज चाहिँ हाम्रो यहाँ
अगाडि लगा न, अगाडि लगा न।
म तयार
हेर त, हेर न, हेर त,
विकल्प त्यसै गरी सोहन सापकोटा प्रथम
ए हो र
यहाँ मान्छे हेर।
हुन सफल भाइ सोहन सापकोटा 1देखि 5सम्मको कुर्ची दौडमा प्रथम भएका छन् भाइ सोहन कुर्ची दौड। तृतीय हुन सफल भाइ आशिष धिताल, तृतीय आशिष धिताल। त्यसै गरी
त्यसमा के केमा भाग र?
द्वितीय हुन सफल अनोज तामाङ कक्षा 9, अनुज तामाङ कक्षा 9, ताली बजाइदिनु कृपया भाइलाई हौसला
कति के जस्तो देखेँ।
ताली ताली पड्का न।
दिनु होला। त्यसै गरी प्रथम हुन सफल भाइ सम्राट कुँवर, कक्षा 10बाट भाइ सम्राट कुँवर।
पढाउन भन्यो कहाँ गइदियो?
सम्राटको 5 बल होटिङ।
अब म
यहाँ चाहिँ पुरै पुरस्कार बाँड्ने अब तयारी हुँदैछ अनि बाँडिरहेकै छ है।
त्यसै गरी प्रथम हुन सफल बहिनी रेजिना बास्कोटा,
अब यसपछि हेरे के भने
रेजिना बास्कोटा।
आए।
यो धोक्रो दौडको नतिजा हो। अब त्यसै गरी म माध्यमिक तह 9-12, माध्यमिक तह 9-12को म नतिजा भन्न गइरहेको छु। तेस्रो हुने भाइ सौरभ सापकोटा, सौरभ सापकोटा।
ओ
दोस्रो हुने बहिनी दोनिका तामाङ र प्रथम को होला? कति त याद छ दौडिया, ल भन त प्रथम को हो?
रोहन
को? प्रथम हुन सफल भाइ रोहन जबरकोटिया।
यो प्रथम आएको फर्स्ट आयो केमा?
फर्स्ट हाने ढोग्रो दौडमा
छोक्रे गयो।
ढोग्रे ढोग्रे गएर।
यहाँ एउटा प्राथमिक स्कुल छ।
यहाँ धोको दौडमा 6-8मा तृतीय हो।
के भने अरे?
घाम लाउनु पर्छ हाम्रो सबै केटाहरूलाई होइन।
ओ मेरो एक एउटा हो, एक एउटा हो।
100 मिटर जित्छ। यस्तो खेल हो, यो बेसी दूरी हुन्छ, गुच्चा खोज्यो भने त्यो मऱ्यो भनेको मतलब गेमबाट आउट भयो, मऱ्यो त होइन, गेमबाट आउट भयो। यस्तो खेल छ। र म यो खेलको पुरस्कार विजेता के अरे जित्न सफल भाइ बहिनीहरूलाई म अगाडि बोलाउन चाहन्छु। र तृतीय भएका छन् भाइ बसन्त पुर्कोटी कक्षा 2 1 5 2। ताली बजाइदिनु होला। बेस गरी जोरदार विद्यार्थी भाइ बहिनीहरू ताली बजाएको खोइ। त्यसै गरी द्वितीय हुन सफल बहिनी अनुष्का धिताल कक्षा, सरी अनुष्का
आज न उता उता सही हुन्छ कि आउनु।
यहीँ हुन्छ कि सर?
बस्नेत कक्षा 5।
घाम छैन सर, घामै छैन अनि
अघि धिताल भनेको त्यो लागेको छ। अनुष्का बस्नेत कक्षा
यहाँ बवाल भिड आउँछ।
आज जाडो हुन्छ।
5। चम्चा गुच्चा दौड 6-8 आधारभूत।
Samriddhi, this is my vlog.
तृतीय हुन सफल भाइ राज पुर्कोटी, राज पुर्कोटी। दोस्रो दिनेश सापकोटा।
सुरेशको होला।
द्वितीय हुन सफल भाइ दिनेश सापकोटा।
सर पेन छुटेछ के? फोटो हेर्न यहाँ, फोटो
त्यसै गरी प्रथम को भयो होला?
फोटो हेर्न, फोटो यहाँ।
तर फोपा रहेछ।
Right answer. प्रथम हुन सफल भाइ सम्पन्न धिताल।
ओ
कराना छेत केटा हो।
त्यसै गरी अब
के बिच पसिना आयो, कस्तो पसिना हेर्न
यो के अरे गुच्चा चम्चा दौड
यहाँ। के हो तँलाई?
अल्छी लागिरहेको कि म त।
आधारभूत तहमा भएको थियो भने त्यही हप्ता चाहिँ हामीले कक्षा 9 वर्गमा कविता वाचन प्रतियोगिता सञ्चालन गरेका थियौँ।
हाम्रो ग्याङ चाहिँ यही हो, एकजना दुईजना तिनजना चारजना पाँच छजना सातजना, हामी चारजना मात्र हो।
भिन्न भिन्न विधा थियो र कविता वाचन प्रतियोगितामा तेस्रो हुन सफल बहिनी रोजिना तामाङ,
भाग हेर्न। ओ के हो यो देखा साइला, तर सही हो, यसको उ चाहिँ बवाल रहेछ के,
तेस्रो हुन सफल।
यो चाहिँ मेरो साथीले पाएको है, रोहनले
ग्राफिक चाहिँ बवाल आयो।
अब हामी
पाएको है। यो चाहिँ उसले अब खेलमा जितेछ होइन।
त्यही नि होइन, मैले भाग लियो भनेको थिएँ अनि ठ्याक्कै जितिहाल्यो।
ओइ त्यो कपी 50-50 गर्नुपर्छ ल।
थियो र हामीसँग अलिकति यहाँ पुरस्कारको व्यवस्था मिलाउन केही समय लागेको हुनाले म अरूको विदाको चाहिँ भन्दैछु। यस कारणले पछि
सबैलाई स्वागत छ मेरो यो नयाँ भ्लगमा होइन।
र नियुक्तिको आधारमा
आइसक्यो भने
विद्यालयका
गाइस एक्कासी यहाँ चाहिँ फाइट परिरहेको छ हाम्रो साथीहरूको।
सम्पूर्णले
मेरो कपी कसले धेरै लाने भन्ने विषयमा।
अबिर लगाएर, टिको लगाएर, खादामाला लगाएर स्वागत
लानु
गर्दिनँ म।
गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म शिक्षकको नाम बोलाउँछु। आदरणीय सर आदेश बास्कोटा सर, कृपया अगाडि आइदिनु होला। आदेश बास्कोटा सर, उहाँ चाहिँ करिब पहिला नै नियुक्ति हुनुभएको थियो, तर अहिले फेरि पुनः यस विद्यालयमा खाली भएको दरबन्दी माध्यमिक तह राहत गणित विषयमा उहाँ पुनः यस विद्यालयमा चाहिँ सफल भएर आउनुभएको छ र उहाँलाई हामी खादामालाले स्वागत गर्नेछौँ। साइन्स यस नगरपालिकाबाट प्रदान गर्ने कोटामा साइन्स विज्ञान शिक्षकको रूपमा सफल भई आउनुहुने आदरणीय सर नन्दलाल जोशी सरलाई यस बेन्चमा आएर
हामीलाई चाहिँ पेन मात्रै ए कपी मात्रै
के छ
प्रमाणपत्र सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के अरे तेरो युट्युबको नाम के अरे?
मिस्टर सबिन ब्लग?
त्यसको लागि खादा लगाइदिनु
कसलाई सुनाउनु जान्ला?
जेम्स।
हार्दिक अनुरोध गर्दछु र दुवै सरलाई स्वागत छ।
हो अब नयाँ सर हो आज भरे
हाम्रो सरको नाम कन्दलाल।
नन्दलाल।
Hello sir, hello.
कि त्यसले अहिले मोबाइल छ
छैन क्या, सस्तो हालिन्छ।
हो होइन?
मिस्टर के?
कसले रे?
मिस्टर सबै ठुलो हान भन होइन, मिस्टर डट सबिन अनि डट भ्लग हान होइन, भ्लग छान होइन, त्यहाँ थर्डतिर आउँछ, सेकेन्ड थर्डतिर आउँछ भन्दैन। पुरै ब्ल्याक हाले फोटो छ। को त जेम्स भनेको
हो?
ओ मिलन साँची, मिलन साँची, ओ Milan, Milan welcome to my vlog. Milan welcome to my vlog.
धनुष ढुङ्गा हाल्नु।
गएँ।
Dhanush, welcome to my vlog.
अब परीक्षा नतिजा प्रकाशन तथा विश्लेषणतर्फ म गएँ।
Thank you.
म त्यो विधातर्फ प्रवेश गर्न चाहन्छु। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले सुन्ने र ताली बजाएर स्वागत गरिदिनु, के
के छ नाम चाहिँ के छ नि?
बेलुका लिङ्क पठाइन्छ है।
अरे सम्मान गरिदिनु हुन पनि अनुरोध गर्दछु।
भने
प्रथम त्रैमासिकको म भन्न गइरहेको छु। सजना गिरी
12 को भन्यो।
त्यो तृतीय, अगाडि आउनु होला।
खोइ कहाँ सजना
सन्ध्या रिजाल द्वितीय, पुष्पा रिजाल तृतीय। यो पहिलो त्रैमासिकको है, यो अहिले आउने नतिजा बाँकी नै
के हो?
केमा भयो?
छ, यो
झुन्डकारी
झुन्डा
आजको नतिजा बाँकी नै छ, यो पहिलाको
किन नगर?
केमा भयो?
हो।
मेरो बहिनी हो यार।
कस्तो फर्स्ट इक्जाम भने?
हो र
कक्षा अब म एकमा गएँ।
यो उसको पो छोरो हो रहेछ।
कक्षा 1 तृतीय रोसिका रिजाल,
ओ को हो त्यो?
तालीले स्वागत गर,
रोसिका रिजाल।
ए
ताली पड्काउ
द्वितीय बहिनी, द्वितीय भाइ सञ्जीव तामाङ,
पड्काउ
ओए
सञ्जीव तामाङ। प्रथम हुन सफल भाइ रामोस तामाङ,
भाइ।
ओहो
यहाँ सिरियलै छ। तृतीय, द्वितीय, प्रथम,
कोही कराएन।
तँ एक्लै बज्छ त।
तृतीय रोसिका।
ल के भन्नु
आया
अनुहार मिल्या छ, अनुहार मिल्या छ,
भन्ला? अनुहार मिले अरे,
अनुहार मिलाएर
कक्षा 11 तृतीय छैन, मैले नामै
अनुहार चाहिँ मिले अरे है।
सुरेशको लिने हो क्या 12मा चाहिँ।
पढ्नु परेन।
होला होला होला
द्वितीयमा सृष्टि पाण्डे र प्रथम को
भइरहेको छैन।
मैले हो क्या?
होला?
हजार भएर प्रथम
पाण्डे छ नि अनुहार मिले
एकछिन हेर्नु।
हाम्रो
मिलन मगर,
प्रथम को होला?
ओ
मिलन मगर,
को होला खोइ?
के भन्नु
आकृति तामाङ। अरू
मिलन मगर।
तामाङ भन्दैछ।
यस करिब नजिक पुग्या हो, ठ्याक्कै मिलाएको चाहिँ होइन।
तिमी मायालाई यस्तो
बढी बोलिहाल्छ क्या यो।
तिम्रो
प्रथम हुन सफल बहिनी पूजा ठकुरी,
ओ
पूजा मल्ल,
खोइ त कहाँ दुईटा नाम हो।
उहाँ हो पूजा
कृपया पूजा मल्ल ठकुरी।
म जुम गरेर देखाइदिनु। मल्ल ठकुरी हो।
ल
नाम
फर्स्ट हो यो,
सबै ताली बजाइदिनु होला।
के छ?
प्रथम भने
हस्तालाई कक्षा 12
त्यो
को होला त?
के अरे?
नकर हात
तृतीय को होला?
सुरेश, सुरेश
अहिले सरले गाली गर्छन् भने हात
अब मैले एउटा हिन्ट्स दिएँ, यो सबै केटीहरूको पल्टोमा परेछ,
रोहन जमघटेल भनौँ,
ओ
रोहन जमघटेल भनौँ न।
छात्राहरूको पल्टोमा परेछ।
रोहन
छात्रा के अरे छात्राको नाम नलिने।
आशा आशा आशा
ल गेस गर।
होइन, भरत तामाङ भन्दा हुन्छ।
सङ्गीतले भन्दैन।
करिब करिब नजिक पुगेर ठ्याक्कै मिल्या होइन।
रोहने रोहने सङ्गीता पौडेल भन्नु न।
सङ्गीता।
बहिनी पार्वती तामाङ,
ओ what
सुरेशको गयो ल।
आज पार्वती बहिनी आउनु भएको छैन।
सङ्गीता पौडेल भन्नु
त्यसै
के भने?
सेकेन्ड।
गरी द्वितीय हुन सफल को
सङ्गीता भने
रोहने
होला?
सङ्गीता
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 पौडेल,
पागल भएन।
म भन्छ हाँसे हाँसे
सङ्गीता पौडेल।
कहाँ हो?
गेस त भनेर भनिहाल्यो त के हुन्थ्यो र, पैसा तिर्नुपर्ने त होइन, पुरस्कार खुसी पनि होइन।
फर्स्ट चाहिँ भरत तामाङ भन्नु।
ल कसैको गेस मिल्यो होला, कसैको मिलेन होला।
रोहने भरत तामाङ भने फर्स्ट
पुष्पा रिजाल
ओ
र प्रथम हुन सफल बहिनी सन्ध्या रिजाल, सन्ध्या रिजालको पल्टोमा रहेछ।
भन्नै पाएन नि
ल त
पढाउँदैन,
पढाउँछ ए हो है भर होइन।
न्यू कपल्स हेर है यहाँ, न्यू कपल्स। कहाँ अनि पढाउन म पाउँछु त त्यो? पढाउँदैन हौ, कसले भन्छ?
पढ्न मिल्दै मिल्दैन नि,
अब घर कुन बेला यहाँ? सङ्गीत कहाँ खै मक्ख परेको थियो होइन नाम भन्दाखेरि।
नाम सुन्दा
सङ्गीत उता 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 उता
हाम्रो अहिले भर्खरको सल्लाह अनुसार हामी
के भएर अनि किन हाँस्छ?
मिलनको नाम भन्दै सबैजना सुन्छ अनि मिलन मगरहरू सबैजना हाँसिरहेको छ। धनिसेको झन् हाँस्यो।
बौला
होइन म त के भन्छ भन्ने भइरहेको ल मैले धनुष ढुङ्गाना
यसको नाम लिनै बिर्सेछ नि।
बिल्ला हान्दिर है।
यसको नाम नि भन्नुपर्ने त बिर्सेछ नि।
सुरेश भन्दाखेरि
अँ हाँसिरहेको
जस्तो लागिरहेको छ।
सरले के भने अनुहार पनि त्यस्तै हल्ला आयो भनिरहेको थियो त धनीजीको पाला।
अनुहार हेर नि, अनुहार पनि त्यस्तै छ भन्छ।
तिमीलाई
अनुहार चाहिँ मिल्न मिल्न आउँछ।
कक्षाका पूर्व कक्षामा प्रथम तथा पूर्व कक्षामा द्वितीय परेको छ हाम्रो प्रत्येक विद्यार्थीहरू पनि अहिले हाम्रो मेम्बर साहब पनि हालेको कारण र सी परीक्षासँग सम्बन्धित रहेर रिजल्ट प्रकाशित नभएको कारणले गर्दा
सबैजनालाई नमस्कार मेरो तर्फबाट। अनि हजुरहरूले मलाई चिन्नु भएकै होला होइन। अब हाम्रो भ्लग नआएको पनि त्यही 4-5 महिना भइसक्यो होइन। अनि अब त्यही भएर अब आज हाम्रो एकदम स्पेसल अब भनौँ न अब स्पोर्ट गेमहरू
कसले जिस्काएको भन्छ?
एनजी आएको छ, जसले कारणले
बाँकी
फिलिपको बाउलाई।
गर्दा त्यो एनजी आउँदा साथ स्कुल चाहिँ छोड्न पर्छ।
रहेको थियो, यताउति भइरहेको थियो होइन। त्यही भएर आज मोबाइल ल्याउन पाएर हामी भ्लग सुरु गरेको छौँ।
हाम्रो अहिले हुने पनि रिजल्ट त्यही हो।
अनि त्यही पनि आज एक दिन होला,
र हाम्रो अभिभावकज्यूहरूले के बुझिदिनु पऱ्यो भने
आज एक दिन मात्र हो।
त्यही हो। हाम्रो अब अहिले स्कुलमा मोबाइल ब्यान भएको कारणले हामीले भ्लग बनाउनु पाएको छैन।
पहिलाको जस्तो 1.6 आएर पास हुन्थ्यो भनेर नसोच्नु होला। हाम्रो रिजल्टको आँकडा हेर्दाखेरि अहिले 10 कक्षाको तपाईँ 2 जना मात्रै पास भएको छ।
त्यही पनि हजुरहरू हेर्दै गर्नु होला, हामी यसो टाइम मिलाएर भ्लग हालिरहन्छौँ होइन, हामीले नबिर्सिनु।
तपाईँहरूले त्यो पढ्न पनि पठाउन सक्नु भएको छैन।
अहिले फाइनली मेरो साथीको युट्युब च्यानलमा 1.1K subscriber पुगिसकेको छ।
भोलि रिजल्ट आउँदाखेरि तपाईँ त्यही 2 जना भयो भने तपाईँले हामीलाई केही भन्न पाउनु हुँदैन।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
त्यस कारणले गर्दा अझै पनि 1.5 महिना बाँकी छ।
अनि एकदमै मनबाट धेरै नै धन्यवाद हजुरहरूलाई होइन। धेरै खुसी लागिरहेको छ।
चैतको 15 गतेबाट सीको परीक्षा सञ्चालन हुँदैछ।
सोचेको थिएन यति धेरै सब्सक्राइबर पुग्छ भनेर।
तपाईँले घरमा पनि त्यति मात्र नभइकन शिक्षकलाई पनि घरमा
ए होइन, पुग्छ त मलाई थाहा थियो, तर यति चाँडो पुग्छ भने चाहिँ मलाई थाहा थिएन होइन। हजुर धेरै माया गर्नुभएको
एकदम खुसी लागिरहेको छ है।
पठाउनु, भोलि स्कुल पठाउनु
थियो।
Thank you so much तपाईँहरू सबैजनालाई।
भएन भन्न सक्नुहुन्छ, तर विद्यार्थी फेरि आउन सकेको छैन।
अनि अब यस्तै हो, राम्रै चलिरहेको छ।
र हामी यो यदि गर्दा गर्दै पनि अभिभावकको सहयोग भएन, विद्यार्थीले लगनशील भएर कडा परिश्रम गर्न सकेन, उपलब्धि आएन भने त्यस्तो अवस्थामा स्कुल यस्तो भयो उस्तो भयो भनेर बाहिर चिया गफमा कुरा काट्ने काम नगर्नु होला।
अब
त्यस कारणले कुरा काट्नुभन्दा अगाडि के चाहिँ सचेत हुनु पऱ्यो भने विद्यालयले जुन जुन प्रोग्राम बनाउँछ त्यो प्रोग्राममा चाहिँ यहाँहरूले चाहिँ आफ्नो भाइ बहिनीहरूलाई, आफ्ना छोराछोरीहरूलाई निरन्तर रूपमा चाहिँ पठाउनुहुनेछ र उपलब्धि ल्याउनको निमित्त सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र हाम्रो विद्यालय व्यवस्थापन समितिले चाहिँ अब हाम्रो जे जे आवश्यक पर्छ त्यो आवश्यकताहरू पुरा गर्नुहोस्, विद्यालय व्यवस्थापन समितिले चाहिँ सहयोग गर्छ भन्ने जुन हामीलाई चाहिँ भन्नुभएको छ, सोही अनुसार हामीले कार्यान्वयन गरिरहेको छौँ। त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू एउटा सचेत हुनु पर्यो। हामी एउटा खेलकुदमा मात्रै भएर भएन, हामी त्यस्तै अतिरिक्त क्रियाकलापमा मात्रै फसेको भएन। हामीलाई चाहिने भनेको पढाइमा हो। पढाइको निमित्त चाहिँ तिमीहरूले अब पनि अझै पनि विशेष गरेर 10 कक्षा र 12 कक्षाले चाहिँ यदि कडा परिश्रम गर्न सकेन भने नतिजा राम्रो ल्याउन सक्दैनौँ। जब नतिजा राम्रो आउँदैन भने तिमीहरू आफै बिग्रिन्छौ, आफै बिग्रिने मात्रै आफ्नो परिवार बिग्रिन्छ, घर परिवार बिग्रिन्छ, समाज बिग्रिन्छ। त्योभन्दा पहिला बिग्रिने चाहिँ को हुन्छ? हाम्रो विद्यालय हुन्छ, महेन्द्र मावि हुन्छ। महेन्द्र मावि चाहिँ यति भयो उति भयो यस्तो भयो उस्तो भयो भनेको सुन्न नपरोस्, राम्रो रिजल्ट ल्यायो भनेर सुन्न पाओस्, जिल्लामा टप्न पाओस्। जसको निमित्त अहिले भएको 12 कक्षा चाहिँ हाम्रो 17 जना चाहिँ पास भएको छ। यो प्राइभेट गरेर कपी जाँचको कारणले गर्दा त्यो भएको छ। आफ्नो मिनिमम 25 जना पास हुन्छ। अब इङ्ग्लिस मात्र राम्रो गरिदिनु हो भने हाम्रो 40 जना पास हुने सम्भावना मैले देखाएको छु। त्यस कारणले गर्दा 12 कक्षाले परीक्षाको अगाडि 1-2 महिना चाहिँ इङ्ग्लिस चाहिँ कोचिङ अथवा ट्युसनको रूपमा चाहिँ पढ्न 2 महिना पढ्न सक्यो भने 40 जना हामी पास गर्न सक्छौँ 12मा।
कस्तो होइन, उता सरले कस्तो भए उता न
र 10 कक्षाको चाहिँ अहिले सी दिने परीक्षार्थीहरू चाहिँ म्याक्सिमम् 1.5 महिना परिश्रम गर्न सक्यो अथवा भनेअनुसार मान्यो, एक्सर्साइज गर भनेअनुसार गर्यो, बाबुआमाले पनि घरमा पढ्ने वातावरण मिलाइदियो भने हामीले 50% सम्म चाहिँ पास गर्न सक्छौँ कि भन्ने आशा राखेका छौँ। देखिहाल्नुभयो अहिले भर्खरै एउटा प्रोग्राम चलिरहेको छ, अर्कोतिर गफेर। नैतिकताको पाठ सिकाउनु पर्दा कति सिकाउने, त्यो 4 कक्षादेखि सिकाएको छ, 11-12 पुग्छ, सिकाइ हुन्छ। त्यो सिकाउने काम त हाम्रो मात्र होइन, आफ्नो बाबुआमाले पनि सिकाउनु पर्यो, भन्नु पर्यो। के के गर्दाखेरि चाहिँ त्यो ट्र्याक बाहिर गएको छ, त्यो ट्र्याक बाहिर गएकोलाई चाहिँ ल्याउने भन्ने कुरोमा चाहिँ सचेत हुनुपर्नेछ भन्ने जानकारी गर्दै यहाँहरूलाई विद्यालयको शैक्षिक गतिविधिको रूपमा जसरी हामी हिँड्नुपर्नेछ त्यो हिँड्न सकोस् भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ पुरा गर्छु। धन्यवाद।
धन्यवाद साहिब र ध्रुव सर। अब तपाईँहरूले सरबाट थाहा पाइहाल्नुभयो, परीक्षा सजिलो छैन अहिलेको, 1.6 आएर पास हुँदैन, सबै विषयमा 35% आउनुपर्छ र 35% ल्याउनको लागि कडा मेहनत गर्नुपर्छ र त्यसको लागि विद्यार्थी लागि पऱ्यो भने स्कुलले ट्युसन कोचिङको व्यवस्था गरेको छ। तर विद्यार्थी भाइ बहिनीहरू बिहान 10 जना 15 जना 10-12 जना भन्दा उपस्थित हुँदैन कक्षा 10 को भनेको सुनेको छु मैले। 9 को पनि त्यस्तै छ र अब छिट्टै नै 11 12को पनि अतिरिक्त कक्षा सञ्चालन हुन्छ होला, गर्नुपर्छ होला अङ्ग्रेजीको। र त्यसको लागि अभिभावकज्यूहरूले अलि
डेन्जर हो नि सर।
चनाखो हुनुहोला, त्यसको लागि सहयोग गरिदिनु होला। अभिभावकले सहयोग गरे विद्यार्थीले पढ्छ, अनि विद्यार्थीले सहयोग गरे विद्यालयमा पढाइ हुन्छ, अनि शिक्षकहरूले पढाए विद्यार्थीको उन्नति हुन्छ। भनेपछि त शिक्षक, विद्यार्थी र अभिभावक नङ र मासुको सम्बन्ध तिनवटा त्रिखुट्टीको तिनवटा खुट्टा जस्तै हो। त्यसकारण हामी सबै लागि पऱ्यो भने हामी सब सफल हुन सक्छौँ भनेर आफ्नो भनाइ राखेर सर बिदा हुनुभएको सरलाई विशेष धन्यवाद छ।
सरी भाटै भाटा हान्ने ल्याउँदो रहेछ तल।
दिदीहरू खोइ त कोही पनि छैन। Welcome to my new vlog. आस्था के हो शून्य बसिरहेको त? कहाँ गयो साइलो? साइलो खोइ।
घन्टा मैले स्कुल पढेको
के कुरो भइरह? के कुरो?
तिमी र म एक्जाममा
ए अँ यहाँ होइन, यहाँ राम परेको थियो, यहाँ रोहन परेको थियो, यहाँ म परेको थिएँ होइन?
होइन, यही क्लासमा के यहाँ रिचा थियो, तिमी यहाँ थियो, म यहाँ थिएँ क्या।
कहिलेको इक्जाममा?
अस्ति नै एक क्लासको।
थाहा छैन मलाई।
तिमीलाई यहाँ अगाडि। मेरो घर उतै हो।
मैले त एसीमा चाहिँ भने। एसीमा
एसीमा भने होइन कि?
कहाँ होइन ठुस्छ बनाएको फेरि के? के? म किन दिएँ कि?
अञ्जली तर हेलो।
हजुर।
यो काट ल न।
हाल्छु म त।
तिम्रो युट्युबको च्यानल त छैन मसँग।
अँ मैले सब्सक्राइब गरेँ अहिले भरे, यसले गरेँ। हेर न, हेर हेर न।
सुरेशले यहाँ के गरौँ?
खोइ है।
व्रतबन्धको लिएर आएको
ल मिलन है त, मिलन है। ल ल। कहाँ तिनीहरू नजान्ले भने राम्रो जाऊ ल, भोलि बिदा हो र। हाँस कस्तो राम्रो देखिन्छ है, नगर न हो ल। ओइ भाइरल रोडतिर जानुपर्छ ल, सिधै हिँड है। है
ल त्यसलाई नि, त्यसलाई
बिगारिदिन्छ यसले त। उडा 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 उडा।
उडाउला जस्तै छन्।
पहन सँगै हिँड्ने, सँगै हिँड्नु, म भिडियो गर्छु। राम्रो हिँड, अलिक बिस्तारै हिँड है।
ए म यसरी बस्छु ल।
टक्क लाएर बसिन्छ।
कताबाट? किन नि?
तलबाट।
बाटो छ अहिले बाटो।
जाऊ जाऊ तलबाट।
ल बाई बाई। दोस्ती जहिले तान्छ क्या भाइ। हेर्न यो तँ हो। ल बिस्तारै ल मिलन बाई है।
ल।
हिँड हिँड। ल बिस्तारै भन्नु हो। गियरबाट धुलै धुलो आइथ्यो।
तँलाई पक कसरी जाने त हामी अब?
यस्तो धुलो उडाएर हिँड्छ यार बाबा। ल हाम्रो गाउँ सर र अहिले खुल्लामा खुल्ला है। हाम्रो गाउँ चाहिँ यही हो, हल्लिरहेको पिचमा चाहिँ हल्लिँदैन।
हावा हालेर जानुपर्ने भयो।
हावा छैन र?
अगाडि टायरमा हावा कम रहेछ कि बाइक त्यस्तो भइरहेको छ। त्यही भएर बाइक कस्तो अप्ठ्यारो भइरहेको कि।
क्या गाडी आएको है?
हो।
कस्तो स्पिड आयो नि गाडी। म त मलाई पङ्चर भयो कि जस्तो लागिरहेको।
होइन, त्यस्तै लागिरहेको मलाई नि, हावा कम भएको छ यहाँ त।
कति कस्तो ल्याममै घटा त है।
हो, अहिले हावा बढी भयो जस्तो जुरुक जुरुक भइरहेको बाइक हो भने अगाडि उठिरहेको कि जुरुक जुरुक।
लचक लचक हो।
हो।
ल झाम्सी खाजा खान होइन टर्को लाएर यहाँ ओ लडाइँ त यहीँ।
बाल्लामा पस्यो कि।
हाम्रो चाहिँ क्रिम चुनौट लिएर
गजब बेइज्जती यार तँ त्यो डौडा। ब्रुनो गाइस, ब्रुनो।
खाइदिन एकचोटि देखाइदिएँ एक सर्ट। वाह ल सुरेश त यो मास्कै खोलेको छैन मैले।
खोल्न खोल्न हान्न थालिसक्यो।
यहाँ राखौँ मास्क। अनि
निकाल।
कस्तो क्रिम क्रिम दल थियो सबतिर।
झोलामा समात्न पनि जान्दैन कि।
वाह।
उसको जिग्री हो। को?
ल ढाड मास्क।
राम्रै गर्छ।
एकचोटि त।
लट्टै किन भाइ?
आहा, कस्तो राम्रो रहेछ र एउटा मात्र फेरि केटी जाने क्या?
को केटी हो त्यो? जाउँ न।
खाने सक्दैन क्या, घरमा कसले लैदिनु लाग्यो?
मलाई
तिनीहरू छ पानी सानो बाउको त।
पानी छ।
लास्टै मिठो भने क्रिम चाहिँ क्रिम मात्र खानुपर्छ क्या किनेर।
तर धेरै हाल्दै डबल हाल्छ कहाँ जानु लाग्यो?
हो है।
म भएर हो।
कस्तो सुरेश मिठो हेर मुख्य गऱ्यो।
एकदम एकदम।
गयो।
को त्यो को अरे त्यो?
प्रमिला त्यो भ्लग हाल्यो भने नि, त्यो भ्लग हाले आयो भन्नु भएको नि, तिम्रो घर आएर थुतेर कुट्छु म मेरो पेज गरेर।
यहाँ कति हिम्मत
के अरे?
कति हिम्मत छ होला। ओ लड्छ भने।
बाल्लामा छिरे छिर्ने छिर्दैन नि, घुमिरहन्छ त्यहीँ।
हो। अब आजलाई यति नै होइन।
गियरमा स्टार्ट गर्नु फेरि।
अब हामीले अब भिडियो लास्ट लास्ट गरिसक्यौँ। हामी अब स्कुलको प्रोग्रामहरू सबै सकाएर यता भन्ज्याङगोरी चोगाएर खाजा ल्याएर खाजा पनि खाइसक्यौँ हामीले होइन।
अब गर एकचोटि।
अब हाम्रो अब यो भ्लग अन्तिम अन्तिम भइसक्यो र अब यो भ्लग हालेपछि अब हाम्रो एकैचोटि अब एक महिना दुई महिनापछि मात्र आउन सक्छ।
गियरमा लग्यो भएन।
मतलब अब हाम्रो अब 12को एक्जाम सकिसकेपछि मात्र अब हामी भ्लग हाल्छौँ होइन। अब आजलाई यति नै। हजुरहरू हाम्रो भिडियोमा सामेल भएर रहनु होला। धन्यवाद।
Thank you. मेरो अनुहार देखाएन आज, एकचोटि देखाइदिन्छु।
के भयो?
स्टार्ट भएन।
स्टार्ट भएन
अब गियरमा खेल्ने लिएर जाने तलतिर फेरि।
ल मेरो अनुहार हेरिदिनु सबैले। होइन एउटा चिनो हुन्छ नि त, के हो भन्दा अनुहार नदेखाए त फेरि गाह्रो पर्छ नि त, होइन त।
गर्दा सेल्फी हाल्छ।
बाइक स्टार्ट भएन भन्छ, हरन बजाउँदै आइरह यसो रमाइलो हो। ल गाइज आजलाई यति नै। अब हामी घरतिर जान्छौँ, यताबाट स्वाट तलतिर जाने हो, उनीहरू यता जान्छन्।
न्युट्रलमा न्युट्रलमा राख न।
न्युट्रलमै छ हौ।
के भने स्टार्ट भएन?
भ्लग हालेर चाहिँ नि
तिमीले त्यही भने अरू बाइक स्टार्ट नभए ए
हो।
अघि मुख छाडे है।
कुन चाहिँ हो यो? ए तिमी पनि चाँडो हालेछ त अनि हो
ल गियरमा लाउ, के गियरमा लाउ,
बम। तिनीहरू छुट्टी लगायो नि, मैले नि घरतिर लानलाई यसो चाँडा जति छ
ल्यापमा ल जाऊ तलतिर भन्ने जाऊ।
भएन।
के भइरहेको छ स्टार्ट नभएर अहिले अहिले?
ल
ल है केटा, ल बाई बाई। ल सुरेश भाइ गयो ल।
राख है त, ल जाऊ।
Love you all.
गयो ल, अब हामी पनि जान्छौँ। रोकिएन ल।
के भएर त अहिले स्टार्ट बन्द भयो?
के थाहा मलाई, ओभर हिट भएर त होइन होला।
खोइ बटान त खासै बटान
सर जानु उहाँ घर
ठिक भयो त, हावा फ्यास त्यही विनोदेको उसको ठ्याक्कै।
कसको माले माथि हो,
अँ, ठ्याक्कै माथि माथिपट्टि छ नि,
हाम्रो घर चाहिँ यताबाट जाने होइन, पुरै ठाडो हो बाटो चाहिँ, मिलाएर एक नम्बर जानुपर्छ
बिस्तारै जाने,
बिस्तारै। आज पनि तान्ला नि फेरि यसले।
जुरुक जुरुक हुन्छ भने माथि बाइक अगाडि।
तल्लो रोड हो यो चाहिँ। सर भिडियो कतिखेर हाल्नु सुरेश?
के त
तँ के तँ घर जानु माथि आउँछस्?
म आउँछु एकछिनमा।
होइन भने म मोबाइल लिएर जान्छु अहिले, हालेर आउँछु, तँ आउँछ आइसक्छ नि धेरै नै,
अँ ल ल ल,
धेरै टाइम लाग्छ यार, धेरै लामो छ भिडियो चाहिँ।
कति मिनट
सुरेशकोबाट गरे धेरै मिनटको छ नि, टन्नै छ नि मलाई,
कति मिनट जति होला? 50-60 मिनटै भयो कि हो,
त्यत्रो त छैन होला हौ,
आधी घन्टाभन्दा बढी होला।
बढी नै होला। भिडियो सिडियो हाल्नुपर्छ अनि टक्क लागि एडिट सेडिट गरेर आज युट्युबमा पेलिदिनुपर्छ।
लुरीले त्यहाँबाट फोन गरिरह मलाई,
कसले लुरीले?
त्यहाँ बसेर फोन गरिरह उतै माथि।
लुरी कहाँ?
ल
त्यो बम झिक त
बम
ल्याएर म घर यसो ल्याइदिए।
ल है त।
ल ल ल आइज त माथि। ल guys, bye bye, see you.